कहाँ पोलमा ठोकियो? अनि कहाँ के गर्न गएर ठोकिएको थियो?
दौडेर ढ्याङ्ग।
अरे, मिलै भएछ त। यहाँनिर मिल्छ।
भकुन्डो हेर्नु, त्यो दौडेर चाहिँ ठुलो पोल छ र त्यहाँ ठोक्यो।
आँखा देखेन, ढ्याम्मै हाल्यो।
चुप गर पनि।
थाहा थियो।
चुप गर।
अस्ति के अरे, व्रतबन्ध के त मैले कोदालो हान्दा हान्दै च्याप्पै हान्यो नि, च्याप्पै। चप्पल यता आएर हान्दा चाहिँ यता लाग्यो। यता चाहिँ अलिकति लाग्यो।
अर्को लाग्यो।
मेरो लाग्यो भन्छ नि।
बाबा, तँलाई ठुलो ल हेर, ओ कहाँ?
Monkey.
कहाँ पछाडि जानु बाबा?
गाह्रो भइसक्यो।
बिरामी पारेर आएर।
अब
अस्ति जानु भने अब फेरि आउनुहुन्छ।
खान्छु बाबा।
छेउमा नआइदियो भने।
अब तल कुर्जा, अब बहिनीले तल कुर्जा।
डल्ला है बहिनी, डल्ला।
अब डिस भन्ने हाल्नु बहिनी।
Tissue. Tissue.
अमूल्य, आइजाऊ।
स्कुटी हाल्नु।
बेचियो। मलाई चाहिँ धेरै चलाउन आउँदैन, अलिअलि।
Slow breaking down.
कसरी निकाल्छ?
के अरे?
फेरि छोटो बनाउँदा पैसा जान्छ धेरै। मान्छेलाई अहिले मान्छे त्यस्तो नङ पालेर हुन्छ?
आउनु, म अलिअलि काटिदिन्छु।
होइन, होइन, अहिले काटेँ तर।
अलिअलि काटिदिन्छु।
होइन, पर्छ।
हँ?
केही पनि छैन, के काट्ने?
ल, म मारिदिन्छु त्यसो भए, ल, सुत्नु।
मलाई मार्नु पनि पर्छ। आमालाई मार्दैन, आमालाई।
यस्तै।
स्टाइल गजब छ है, स्टाइल गजब छ।
मलाई पर्छ, मलाई पर्छ।
यस्तै, यस्तै।
मलाई पर्छ।
पर्दैन भनेर पनि मजा लिइरहनु भएको दाले। पर्दैन भने मजा चाहिँ लिने फेरि।
म हेर्नु फोटो। फोटो हेर्नु फोटो।
ए।
मसाज गरेर पर्दैन भने।
के अरे?
ए।
मसाज गरेर आएको पर्दैन भने।
आउनु कहाँ गएछ र? आमा, चाबी त कहाँ हुन्छ? त्यसलाई यहाँ मोबाइल हेरेर बसिरहेको छ। चाबी दिनु त। म त बगाइले जानु होला जस्तो लागिरहेको थियो।
आज सनसेट यस्तो भव्य हुनेवाला छ।
अँ, दामी देखिरहेको छ। तर कस्तो एक्लै भएको के तिमी यार?
नौजना भए।
मोबाइल पनि ल्याऊ।
मारिदिनु नि त भाला हाल्नु।
हो, हो।
उठेर यसो हात चलाउँदा अब यसरी मुटुलाई काम गर्छ।
कौन यहाँ ज्वानो खायो कि त्यहाँ धेरै बेर बसी छ।
ए चिसोमा त बस्नु भयो नि छोरीलाई नि।
एकछिन मोमो।
लाग्यो।
रुक्नु, त्यसमा हजुरले मोबाइल लिएर जानु।
आऊ।
मोबाइल हजुरले लिएर जानु कि म आइहाल्छु कि।
ल्याउ न, ल्याउ।
गोदीमा खान त निकाल्नु नि।
खेल, मोबाइल चाहिँ ल्याउनु हुँदैन। आनन्दले खेल के तिमी, एकछिन खेल।
खेल्ने कुरा भयो पो खेल्ने।
हे प्रभु, हजुरको खुट्टा छ, हात छ, यसै खेल्ने नि, कुद्ने डुल्ने।
आएर त स्पाइक बल खेल्ने भन्दा त क्रिकेट हान्ने।
घुम्न त।
बाटोभित्र गएर माटै खेल्नु।
ओ हात ल्याउनु त।
ल ल। बिग्रिने हो नि।
के बिग्रिनु त्यसो गर्दा?
मेरो मिसिनले मारेको छ दिने।
मिसिनले माडे मर।
दिने तल माथि तल माथि गएर
मिसिनले मान्ने यसरी होइन मान्ने चाहिँ।
यहाँ छ न टाउको।
जहाँ जहाँ व्यथा छ त्यहाँ चाहिँ अडिएर बस्छ अरे त्यो मिसिन।
यो ल्याउनु त हात ल। बिस्तारै माथि उठाउनु खोज्नु त थोरै, होइन मुन्टो उठाउनु खोज्नु थोरै।
मिसिनको ठुलो
हो अलि अलिकति अलिकति हो। पेटलाई चाहिँ राम्रो गर्छ अहिले।
खोकिया पेट दुख्यो अनि खोकिया।
मेरो बुढा चलेको छन्।
एकछिन त्यहाँ बसेको लाग्नुसम्म थकै लागिगयो नि।
को को त बस्यो मान्छे, बस्ने मान्छे को को भन्नु मलाई।
के काम भयो अब? खोइ को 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 को
अन्त
सबै बुढी बुढी।
ल तेल नमार्ने, तेल चिसो छ अहिले।
त्यो 70 वर्ष कसले भन्नु हो त्यो बुढीको छोरो कति छिटो हिँड्छ, बुढो पनि छैन।
को भुँडे?
होइन, अर्को के पातलो छ।
भुँडे 70 वर्ष कति वर्ष?
बिस्तारै माथि लानु खोज्नु त, आफ्नो खुट्टा माथि लानु थोरै थोरै अझै।
होइन, बुढी छैन। ल म त हिँडेर बस्दिनँ अब। आमाले देखाउनु है।
के
ओहो खुट्टा गले
खुट्टाले गर्छ पेट कस्तो राम्रो हुन्छ नि, भात रुच्ने कारणले हो नि।
यसो गर भने है।
अँ तपाईँको शरीरले पङ्किन्छ नि त नसा। हो बिस्तारै, धेरै सक्दैन, थोरै थोरै गर्ने क्या।
आइया आमै।
हो एकपल्टलाई पुग्ने थकै मजाले आउँछ।
अँ
मान्छे त्यहाँ आइमे कति 10 किलो 15 किलो 20 किलो छ, 100 1 क्विन्टल।
आइया
त्यो खेलाइमा हुने भटका
अँ
आ एक कुइन्टल 10 किलो छ्या, त्यो मासु थुप्रियो कि कहाँबाट बाबु? फौसो
खाने बेला कुखुरा जम्मै दिँदैन, भैँसी दिँदैन।
फौसो मासु, फौसो मासु
कुखुरा हुने होइन नि, शरीर त्यो साइज बढ्दै गएपछि गयो नि।
कोहीको त्यो भातले त्यसरी राख्दा बुढो।
कुखुराले बढ्ने हो।
थोर मान्छे त्यति छैन, मै फुले त आइदिएँ। फेरि यसो के मगरमा फेरि बिहार मगर गुरुङ अनि तमाङ तमाङ जम्मै जम्मै
राणा मगर गुरुङहरूले धेरै खान्छ कि मासु चाहिँ, मासु बढी खान्छ तिनीहरूले।
तिनीहरूको साथीबाट भने अब यहाँ रहेछ। मैले दिने मान्छे कोलकाता बोलाएर गएर थोक लगाएर आएछ।
तपाईँ मेसिन नआउने भयो क्या?
आज उठिने 20 30वटा पठाइदिएँ।
बुझिन्छ।
10जना पुर्याउनु पाए हुन्थ्यो।
दसजना पुरा पाउने जसले अगाडि पुग्ने ओर्लिदिनु पाउनु अब ल दसैँतिर
यहाँ हिँड्ने भुँडी छैन, भुँडी त्यो भुँडीलाई लगेर यति मात्रै गयो भुँडी।
त्यो भुँडे लगे भुँडे त बोला। ए हजुर नमस्कार भाइ।
नमस्कार नमस्कार हजुर, नमस्कार।
ए
ल आज यता छोरा घरतिर त्यही त नि, ठिकै आराम छ अहिले?
अँ आज अँ ठिकै छ, हिँडिरहेको छु।
हिँडिरहेको छु।
हजुर त रातिभरि हिँड्नुहुन्छ, हामी राति हिँड्नु सक्दैन बिहान।
राति यसो
अनि म त राति हो।
एकछिन हिँड्नु पऱ्यो भनेर।
ब्रह्म मुहूर्त हो नि त्यो, त्यसले हुने कि हिँड्यो भने पसिना निक्लिने हिँडेपछि अनि शरीर चल्यो नि त।
अनि हाम्रो तलको कुजुर कुजुरमै छुटेको।
यही बुढो एक दिन सरासर भएर जान्छ त।
के अरे?
यही बुढो होइन सरासर।
कहाँ आउनु नि, ऊ त भत्ता भइगयो नि। ऊ
हो र?
उनी त 85, 80, 85, 86, 87 बुढा।
बुढो चाहिँ त्यो गोर्सेनको बुढो पनि उल्कै खोजी गर्थ्यो तपाईँले त्यो बुढाले।
गोर्खेन छोर्छेन ढाँगाले खेला गफ गर्छ मलाई। तिमीहरूको यो तिमीहरू घरको परिवारको मात्रै मलाई हेला गर्ने, बाहिर मान्छे सबैले माया गर्छ मलाई।
त्यो नियमै हो, घरको कसरी बस्छ त।
हजुर, अब त्यो चौरा आएपछि हजुर सबै नमस्कार, फलानु उसलाई आयो, फलानुमा आयो, फलानु आयो भन्छ।
तपाईँ
घरमा कुकुर आयो, बिरालो के मतलब हुन्छ?
कसले नमस्कारै गर्दैन, तपाईँले चाहिँ गर्ने गरेको छैन?
हजुर, मैले गरेको
घर कसैले नमस्कार गर्दैन।
कसैले गर्दैन। ऊ पछाडि त्यो फोटो राखेर ऊ गर्ने।
फोटो राख्यो भने ओ के छ त्यहाँ?
मोबाइल
नपट्याइ ल।
राम्रो देखाइदिनु है बहिनी। अन्त मोबाइल हेर्नु उसो कि जाने बुढी जाइहाल्यो।
घाम अस्ता हेर्नु कस्तो राम्रो छ आज।
जाने भने
ए सधैँ अस्ति राख्ने।
ओइ फुल टिप्नु नि बुढो, घाम अस्तै छ है।
अझ यो हुनु न अब।
होइन टिप्नु
उठेर यसो जिउ चलाउँदा अब अलि शरीर आफूलाई आफूलाई थाहा भएको कुरो गर्नु पर्छ कि अलिअलि।
उस हेर कत्रो भालामा
ल।
त्यति गरेर कति रियाक्सन भयो नि त।
ओए, म लैजाउँ कि नानी
लिएर हिँड्नु न, लिएर हिँड्नु।
ल, म बस्नु होला नि, जाने जाने।
जाने भने
उठ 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 उठ, अब बस्नु उठ। ओ आइज ल
अब
उठ्नु उठ्नु
घर साँझबत्ती टाइममा ट्याक्क बाल्ने, भजन गर्ने, अनि जब अलिक खाना पनि छिटो खाने ट्याक्क, अनि सुत्ने कि। मोबाइल नहेर्नु, टिभी बरु त्यो रेडियो बजाउने नि। हो यति थका लागेको मोबाइल हेर्नु मन लाग्दैन।
खबर आएन।
यताबाटै ओर्लिने,
होइन, नजाने।
ल
यत्रो घुम्ने।
के छ?
हिँड्ने राम्रो नि, लड्ला नि फेरि यो राम्रो।
6 बजे ठ्याक्कै।
6 बजे।
ल ल।
ल जानु, म ए फालिदिन्छु।
नौको।
है
मैले भात पकाएर बोलाउने भइसक्यो।
हामीले पकाएको भातै रुच्दैन आमालाई, बाले पकाएको भात मात्रै रुच्छ।
मलाई भातै हिजो आज पटक्कै मिठो भएन।
होइन, यसो मैले पानी धेरै हाल्छु, किलो हुन्छ, तिमीहरूले पकाएर भात डर हुन्छ कि।
त्यही भएर बाले पकाएको चक्को आमाले त्यही मिठो हुन्छ।
मैले पकाएको किलो खोले जस्तो खान्छु।
कति आपै नुन कत्रा
बोलेन बाल्ने खानु त होला नि
खाइसक्यो अरे बाबु।
है। ए है
दिएर खाइरहन्छ के दुध पायो भने।
वैशाख लागि राम्रो छ रमाइलो है, तातो हुने उसलाई घाम पर्छ, ढिलासम्म रात पर्ने।
घामै रातो, घामै रातो। मजुवामा पूजा
6 बजी जस्तो लाग्छ, 6 बजी लाग्छ।
गर्ने बेला यस्तै रातो घाम हुन्थ्यो कि अस्ताउँदा मजुवाडा झर्दा।
खाजा के खाजा? रोटी छ नि?
छैन के होला नि?
अँ पारु रोटी छ नि खाजा।
है।
ओ त्यतापट्टि।
रोटी नखाने चिउरा खायो मुठी मुख पानी चिउरा।
तपाईँ त्यो दुध यसरी छेपिराख्नु यसरी यसरी यहाँ नङ पर्न सक्छ हो। ठ्याक्क उछिटेर यो बुढाको नङ त ऊ छैन कि पाक नभएको। तपाईँको एउटै आउँछ, बुवाको चाहिँ टुटेर आउँछ कि।
किन भनेको?
नङ नि बाक्लो कि बुवाको मेरो भन्दा त।
ए बाबु,
हजुर
ए
त्यो माथिको आमा सानो छ नि, त्यहाँ बस्ने आमा सानो छ नि
आमा माथि गयो होला।
अँ अहिले जानु जानु माथि।
किन होला?
त्यत्तिकै साथी हो नि त मेरो त, हिँड्नु परेन साथी मिलेर
ए बोल्नु जाऊ साथी, त्यही त
आउनुभयो त साथी हो।
होइन
ओ यहाँ एकजना बसिरहेको रहेछ
होइन, यस्तै बुढी बुढी एक ठाउँ बसेर साथी हुन्छ कि।
त्यही त,
हो हो,
एकजना साथी
आज सकि नसकी उक्लिएँ म।
साथी हिँड्दै हिँड्दैन मात्रै हो।
म नि त्यति हिँड्नै सक्दिनँ।
माथिको आमा तगडा हुनुहुन्छ, हिँडिरहनुहुन्छ,
बुढी आमै त हिँड्ने
हिँड्ने बोल्ने मान्छे जम्मै टोलभरि उहाँ सुई सुई हिँड्ने।
तगडा।
हाम्रो आज आउनु नहुने भयो ल, हिँड्नु हिँड्नु त म बिस्तारै हिँड्नु। हिँड्नु त उहिले हिँड्छ कि साथी कहाँ जानुभयो आज?
लु
घरि हिँड्नु भनेको थियो त
साथीले सुन सुन
घरमै।
आमालाई खोज्नलाई आइसक्यो यहाँ मान्छे।
नानी बोलाउँदा त के फेरि नानीले त्यो बजाउने के बजाएर त सुन्दैन।
अँ
मैले बोलाउँदा नि बोलाएन बाबुलाई भने। भित्र होइन, नानीले पनि बोलाउँछ आमा आमा भनेर भित्र बजाउने सुन्दैन साथै। मिठो लाग्छ होइन केला पकाउनु भएन, मिठो लाग्छ। त्यहाँ कुरा गर्ने के गरेको बाबा? बाबा के गर्दा?
नङ काटिदिइरहेको,
नङ काट्दे
नङ काटिदिरहेको बाटो
हामी त्यहाँ बस्यो नि त धेरै। कोसँग बस्यो?
मजाले बसियो त्यहाँ छेउमा।
आमै तर अरू अरू आमा
तपाईँले मलाई बोक्नु सक्छ?
नदिनु नदिनु बाबालाई।
ओ के हो त्यो?
नङ हेर, नङ यहाँ बस
हँ ढुङ्गा जस्तो छ त यार, बाक्लो ढुङ्गा।
नङ भने हेर्नु कस्तो बाक्लो भएको
बाक्लो नङको उनी गइसक्यो क्या, त्यो लेयर हुन्छ नि।
के हो यो?
अब यो कसरी काटिने कसरी हेर्नु, मासुबाट छुट्टिएछ तर यो पुरै एउटै तोरमा आउनु लगाएको
बाक्लो छ कि नङ।
के हो यार? साथ यो देखाउनु न।
भएन,
त्यो नैना त छिर्छ नङ काट्नलाई
नङै छिर्दैन त्यो
बाक्लो झिस्के नङ।
तलको मात्रै चिज हुन्छ नि।
ठुल दिदीको जस्तै के, ठुल दिदीको त्यस्तै छ बेलायती ठुल दिदीको।
कत्रो अल्लाह। ओहो तलकै यत्रो छ,
यहाँ खान्छ कस्तो बाक्लो हो
त्यस्तो नङ काट्नु पर्दैन भनेर हाम्रो त्यहाँ हातमा कस्ता भाला भइरहेछ
हातमा छैन भएको,
छ,
कहाँ हुन्छ भएको?
खै आमा
फोहोर अड्किन्छ।
यहाँ नि छैन।
यो चप्पल लगाउनु सबै।
चप्पलै राखेको एकान्तको आँखा सुने जस्तो देखियो यार।
यो चप्पलै नङ भयो बाक्लो
मैंने भी
देउरालीमा बतास चल्यो।
दौडलीमा बतास चल गया।
बाघको नङ चाहिँ मासुमा जोडिन थाल्यो कि दुख्छ बाल काट्दै हाम्रो यहाँ ऊ हुन्छ।
सयो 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 या।
कस्तो टन्किएको थियो, कति सन्चो भएर हामी अहिले फेरि
You don't even know me मेरो बारेहरूको अरूहरूको मलाई बाल छैन, बाहेक अरू केही चाहिँदैन।
त्यो हो नि, कहाँ जम्मै ऊ यत्रो यत्रो अब यस्तो भोलि कम हुन्छ। त्यही भएर पहिला हामी धेरै नबुझिकन उ गर्ने क्या, लगान लगायो भने फुकेपछि कम भयो भने अनि हिलो त्यहाँ हालेछ, भकारो त्यहाँ हालेछ, पाकिरहन्छ गुज गुज गुज।
टिलिक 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 हुन्छ।
I want
त्यस्तै गाडिएर बलाउँथेँ महादेवको बाडा नङ त्यस्तै गरी बलाएर आइदियो।
I know it's hard to see, but I wish you were right here.
कसैले टेकिदियो भने त मरि भन्छ।
कस्तो भयो ठ्याक्कै
कप्प कप्प गाडिएन।
ए ल ल
कस्तो टन्किएको थियो बुढो, मेरो त आनन्द आयो ल हेर्नु।
अनि बाघको मासु जोडेको कि बाघको बुढो भएर होला। यो नि अरू पनि काट्न सक्दैन, यो ठुलो उसले मात्र काट्नु पर्छ, अहिले काट्नु।
त्यो नै नै छिरेन त्यो बुढी अम्लामा त होइन।
यसमा पनि छैन, छिर्दैन
उहाँले फोन गर्नुभयो
कसले
ओ मेरो जु पोख्दिनँ अब।
रामकृष्ण पुरासी।
छोड्दै पर्दैन।
ओहो हो यार, यो किन यस्तो ढुङ्गा जस्तो देखेको?
भिजाएर काट्नुपर्ने बुढा आमा,
ल मासुसँग जोडेपछि झन् मासुसँग जोडे कि उठाइदिन्छ न कुरा न, म यहाँ छैन।
भिजाएर काट्ने भए पत्तै नपाई काटिने।
ए यहाँ उड्दै उड्दै
तर
उठा नि त्यहाँ
छिर्छिँदै छिर्दैन भने
नङा माटो चाहिँ कहिले नि खाँदिएन बाउले चाहिँ।
हरियोमा थिएन। 9 वैशाख 2083 साल आज बुधबारको बेलुकी पख
तपाईँ बरु झन्
म चाहिँ सूर्यास्त हुने समयमा घरमा बसेर केही योगासन गर्दैछु। यो चाहिँ विशेष गरी आफ्नै शरीरलाई
बन्द हजुर बा, बन्द गर्दै मेरो बेइज्जत हुन्छ कि।
यस्तो गर्न सकिन्छ। अनि यस्तो गरेर हाम्रो शरीरको ब्यालेन्सको लागि विशेष यस्तो पनि गर्न सक्छौँ।
बाबा बन्द गर्छु।
आराम आइसकेपछि तपाईँ गर्नु ल। हावा अचानक चल्नु
त्यो 1000 भनेपछि 500 हाल्नु सक्दैन, त्यो बाहिर 500 हाल्नु सक्दैन। राउन्ड चाहिँ फेरि खतरा है अनुहार।
यसरी अहिले एकदम हावा पनि चलिरहेको छ, भित्र अलि हल्ला आइरहेको छ, त्यसले गर्दाखेरि
ओ आमा, आमाको अरे अर्को छ कि त्यहाँ हेर्न, आमाको अरू बसेको कतिजना आइस, 1 2 4 जना।
यता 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 आउनु, यता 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 पछाडि,
जम्मै बुढै बुढी आयो।
ए यता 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 आउनु, यता आउनु।
आमा जाने जे कुरा पनि भिडियो नबनाउनु न भने कसलाई यसो गरेर भएन, फेरि कम गरेको मैले यस्तो हान्दै आँखा यस्तो पार्दै
हेर मागा थुक्का धुला
कहाँ त्यहाँ गयो यार?
आँखा देखाएको मेरो बाबाको एक पञ्चको पावर देखेँ
लुगा जम्मै चिनाउँछ। ए रातो भयो नि त।
घाम त्यस्तो धेरै
पावरफुल सर नै भएन
मेसी गोल
यस्तो। हजुर ए होइन, सिरानी होइन, एकछिन यसो पल्ट्या मात्रै, यो शरीरलाई तलाउँदै
आज काम आएन।
बिहान के गर्ने? जम्मै नङ काटे होइन जम्मै।
ओहो मेरो पनि नङ काट्दैन राम्रै। आज बुधबार,
ओ हे जम्मै
कसो भए
आज बुधबार लौ न, मेरो नङ काट्ने,
सरी सरी आउनु
नङ काट्नुपर्छ। खै नङ काटेर जाउँ,
नङ गरेर ल्याउँछु छोरो जाऊ,
भालुको जस्तो नङ रहेछ यार,
मेरो पनि नङ काट्दैन।
भालुको एकदम लामो नाम हुन्छ।
त्यस्तो नफाल्नु
हजुर हो।
आफूले सक्नुहुन्छ भने आफूले काट्नु।
बिहान हिँडेर आएको, हिँडेर के अरे हिँडेर गएँ, हिँडेर आएको।
अँ बुढानीलकण्ठमा माथि गएर 4 घन्टा हिँडेर नि आएको।
अँ
बाबा 4 घन्टा हिँडे।
ए दिउँसो आएकै रहन्छ।
त्यो भिडियो बन्द गर्नु कि यार।
फेरि आरम्भ तल हान्छु नि अहिले फेरि।
नचलाउ नचलाउ
कस्तो कुरो बुझ्दैन यार।
ल।
आउँछ राम्रो राम्रो काटेको त नि, म एकछिन एक्सर्साइज गरेर
यस्तो एक्सर्साइज हुन्छ?
त्यसले चिप्लिन्छ भने तैँले काट्यो
त्यसले जान्छ।
मलाई आउनु, तपाईँ गर्नु गर्दैन, म योगा गर्छु।
जम्मै तैँले काट्यो यहाँ हेर कति लामो भयो कि तैँले काट्यो
योगा चाहिँ मलाई सानोदेखि आउन।
नङ लामो लामो भयो कि
यसलाई सूर्य आसन भन्छ, यो गोविन्द आसन।
कहाँ गयो भने त्यो भुइँमा किन गएको?
भुइँमा चाहिँ नजाने, चिलाउँछ,
जान जाने कहाँ हो?
फोहोर हुँदैन लुगा।
जिउ चिलाउँछ, कामै लाग्दैन, फोहोर चिलाउँछ।
अनि अर्को यस्तो राति निन्द्रा आएन भने यसरी सुत्ने, अनि यो खुट्टा उचाल्ने, यो खुट्टा हुन्छ, यसले यसरी यो गरेपछि यो हड्डी ठिक हुन्छ। दुइटैपट्टि गरेर राम्रो यस्तो हुन्छ। यो खुट्टाले यता अड्काउने,
उता नजा भने भुइँमा भएन, यता आड गर्न सक्दैनस्, ठाउँ छैन, किन
ओर आएन ओर
गरेर आएको जान जान कहाँ हो त भने
जानुपर्छ
भुइँमा चाहिँ नलड्न, हेर पैताला झिल्न
किन यसरी यस्तो किन?
लुगा फोहोर हुँदैन यार, कस्तो कुरा गरे? यहाँ यत्रो ठाउँ छैन त, कति जाने नगएको।
हो आफै फोहोर हुन्छ कि जसले धोए पनि त्यो फोहोर हुन्छ भने त राम्रो हो नि त, त्यो त नराम्रो नसुन्न।
तपाईँले धोइदिनु पऱ्यो लुगा। त्यो त राम्रो हो, तर आफूले काम गर्नु नि त बाबाले घरको एउटा काम गर्नु, कामै गर्दैन गर्छ।
कति काम गर्यो त अब, काम नगरे भए के गर्यो त, फाइदा छ ए तिमीहरूले।
ओहो ओहो
बाउले काम नगरे भए के खान्थ्यो?
होइन भने घरको काम भने बाहिर काम त अनि केटा मान्छे गर्नु परिहाल्यो नि।
घरको त अनि कहाँ गर्छ र अब,
घर किन गर्ने फेरि?
गरे भए त हुन्थ्यो त नि, खै भात चाहिँ पकाएर खानुपर्ने,
कस्तो पो थियो शिवजी
अल्छी गरे
यस्तो यस्तो लड्छ, यस्तो हो। मलाई चाहिँ आएन।
कति लामो लामो
गर्नु पर्यो, आफ्नो अभ्यास देखा, कला देखा। यहाँ आएर गर्न, यहाँ किन
डुमडुम भाइ कल ना एक बंदी का मुझे मैसेज आया, किधर मकलाली हजुर
के भन्नु गर्नु, आफ्नो अभिनय गर, देखा। उमेर हुन्छ, 9 कक्षा पढ्ने, 10 कक्षा पढ्ने भइसकिस्, लाटै भएर बस्नुपर्छ भन्ने होइन नि।
मे
10 कक्षा पढ्ने मान्छे के के हुन्छ कला,
धेरै धेरै खतरा कला यहाँ देखाउँछ
अनि देखा नि त।
लौ देखा, मलाई देखा,
यस्तो खतरा कला एउटा यस्तो
फेरि कहाँ ऊभन्दा आउटमा गयो भने यहाँ ठाउँ देखाएको छैन,
देखेन, यहाँ गएर तपाईँलाई लाग्छ क्या।
अलि ओर आन, ओर ओर
अनि अर्को छ मलाई फेरि ठिक छ,
लाग्दैन, अलिक तल सरेर गर्न
यहाँ ठाउँ छैन, यहाँ फोहोर खुट्टा हेर्नु त,
भर्खरै भएको हुन्छ नि,
त्यो फोहोर।
खुट्टा चाहिँ नधोक्नु।
भर्खरै यहाँ गरेर भएको हुन्छ।
आफ्नो व्यक्तिगत सरसफाइ गर्न नजानेपछि के काम भने पढाइ
अनि तपाईँले गर्नुभएको
बाउले त जहिले खुट्टा धोएर बस्छ,
त्यही त, बाबाले गर्नुभएको भने तपाईँले गर्नुभएको भने गर्नु भएको छैन भने भए एउटा कुरो।
साबुनले हात धुन्छ,
गर्नु गर, फटाफट गर नि किन बस्छ।
किन भिडियो यस्तो छ अब नङ काटे नि भिडियो,
जा भयो राम्रो खाले बना न, ल त राम्रो बना, तेरो आफ्नोबाट बना।
नङ काटेर भिडियो बनाएको छ हजुर। ल यहाँ संवाद भएर हामी तिनजनाको समाज होइन संवाद, यो तिनजनाको म्याटर हो नि। तपाईँको अब है नङ काटेर बनाउनुहुन्छ बाबाले धेरै कुराको भिडियो बनाउनु। बाबालाई सानैदेखि भ्लगर बन्ने सपना चाहिँ
भ्लगर होइन कि तेरो लाइफ स्टाइल कस्तो थियो भन्ने कुरा हो कि। तेरो आँखा सुन्यो नि जुन कारणले हो, त्यो तेरो इतिहास हो। 2083 साल वैशाख 9 गते आँखा सुन्यो, दुर्घटना भयो नि मैले हानेर, त्यो इतिहास चाहियो नि सुरक्षित गर्नु हो।
किन छ कसरी कसरी
त्यतिखेर यो भिडियो काम लाग्छ।
आँखा यस्तो
फम्मा ठोकिएर नि त।
भने त बाहिर बाबाको बेइज्जत हुन्छ भने बाबाले चिन्ने मान्छे नि
अरे यार मेरो बेइज्जत किन बेइज्जत, तेरो आँखा सुन्ने मेरो बेइज्जत हुन्छ हो, किन हाने भन हो।
हाने तपाईँले हो नि त चलिरहेको थियो यस्तो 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 गर्नु अनि आ गरेको त यहाँ भ्वाङ हाने आँखा यस्तो भयो।
अनि चल्नु हुन्छ, चल्नु हुन्छ, कुन उमेरमा चल्ने, कसरी चल्ने, त्यसको नियमहरू।
अनि जे पाइले भन्नुहुन्छ म सही हुँदा हुँदै मलाई गलत भन्नु मिल्छ?
मिल्दैन।
बाले यस्तो गर्छ न, यस्तो सिक्नुपर्छ कि। ल खै दिइहाल मलाई 50 रुपियाँमा।
को बाले?
हाम्रो बाले के 50 घटे दिँदैन हुन्छ नि त, यसरी यसो गर्छ नि त। के अरे के फुर्ती गर्छ तिमी? हामीले आमाएर 20 रुपियाँ दिँदै किन भए
बाको क्यारेक्टर चल्छ आउँदैन भन्न, सिधै आउँदैन भने रोक्यो भने
आउँदैन नि, महान मान्छे गर्न आउँदैन।
खोज्दै खोज्दै यहाँ त
अस्ति त्यहाँ बासँग घुम्न गएको थिएँ, ट्याक्क बाले के अरे अनार खाने भन्नुभयो, अनि त्यो ठेला आयो, कति भने 150 भन्यो, अनि 150 100 रुपियाँ गर्ने गर नत्र चाहिन्न भने। अनि 100 रुपियाँमा त हुँदैन बा, 100 रुपियाँमा त हुँदैन, 120 गरिदिन्छु। के फुर्ती गरे हामीले 60 रुपियाँ किनेर आइरहेको गाउँ त काठमाडौँमा आएर मैले 60 रुपियाँ यसो
ल आमा छिटो अलिक वर वर बसेर गर न त, तेरो होइन कि अलिक उता यता बस्ने यता
किन नै म मान्छेले भन्ने इसारामा नाच्दिनँ, किनभने मलाई नाच्नु मन लाग्छ।
है हाम्रो
आमालाई एउटा जोक सोधौँ, त्यो बाबा केपी ओलीवाला सोधौँ,
राम्रो खाले जे भन्नु मलाई राम्रो।
केपी ओलीलाई सुनौँ भने केपी ओलीवाला के आमा केपी ओलीले कुन स्किलले चुनाव जित्छ?
जित्दैन अब त्यो बुढोलाई कसले दिने अहिले?
होइन कुन भन्नु न,
पालो पुगिसक्यो उसको, 5 पल्ट 6 पल्ट भइसक्यो।
त्यो त हो होइन, कुन स्किलले चाहिँ जित्छ के थाहा?
अब जित्दै जित्दैन स्कुल
ए कुन भन्नु न भने
मलाई थाहा छैन त्यस्तो
ल ल ल
लो तैँले सोध्नु जाने कुनै पनि कुरा गर्न जाने भने त आफै बौला हुन्छ, त आफै तैँले नजाने को हो?
कहाँ
आमाले भन्न जानेन भने त कुन भन्नुपर्छ नि त।
सोध्नु जाने भने कसले भन्छ?
ए यहाँ।
होइन भने त्यो
होइन केपी ओलीले कुन स्किलले जित्छ के कुन भन्नु न?
कुन
मुस्किल
जित्यो त मुस्किलले नि
मुस्किलले त्यो जित्छ
हो। अनि तिमीले
के भएर स्किल हो।
ए किन स्किल हो हाँस्न आउँदैन एउटा। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो,
गीत गाउन आउने ए
ल भन्छ
बतास चल्यो।
बाबाले गीत गाउनु आउनु। बाबा सानैदेखि यस्तो गीत गाउँथ्यो हो, बाबा सानैदेखि गीत गाउँथ्यो हो।
देउरालीमा बतास गाउँथ्यो नि,
पहिला त मलाई त के अरे बाबा त आफ्नो पालाको सिङ्गर हो भन्थे।
रेडियोले गीत भन्थ्यो त्यो बेला चाहिँ सुन्थ्यो भन्थ्यो, तन्ती सुन्दै भन्दै
सँगसँगै गाउने हो। ओ my God, कत्रो बाको हेर्दै
कस्तो हो त्यो नआउँथ्यो दिनु
त्यति खाले
भोलि भोलि तैँले काटिदिएपछि सक्दिनँ नि।
के हो यो त काठ पेन्ट हाले जस्तो
कत्रो न आफै भाला
आफ्नो।
छामेको त्यो दाउरा जस्तो कि ठ्याक्कै त्यो सुकेको दाउरा।
पहिला यसले यति दुःख दिन्थ्यो, यहाँ हिलो पर्ने, भकारो पर्ने, नाग लाग्ने, पिचास लाग्ने,
टङ्किने कसरी अहिले पनि दुखिरहेको नि त्यहाँ त
दुख्छ। त्यो त काट्न जानुपर्छ नि त। नाग पिचास लाग्ने यही हो त।
एकान्तको I need you right now.
कस्तो बाबु
Slowly getting down. बा बिहा सक्नु कति दिन बाँकी? आज कति गते?
नो
9, 19, 10, 11, 12, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, पागल हो
अब तपाईँले मासु छिडे हेर अनि कहाँ लुझिहाल्छ नि।
नङै ज्यान मारा गरेर पलाएको कि
म।
कस्तो
10,
कुकुरे नङ
छेडा मासु कस्तो
11, 12,
कुकुरे
बाको झन् हल्का भयो।
13, 14, 15, 16, 17, 18, 19,
त्यस्तै गरी पलाएर त्यो महावीरले सत्य दुःख भइरहेको कस्तो रगतै निकाल्छ त अनि महावीरले
जम्मा 11 दिन बिदा अझै टक्क 7-8 महिना बिदा। आहा घरमा बसिगयो।
नङ काटेर।
अहिले अब बुवा आमालाई जिन्दगीभरि बिदा खाइ, मलाई पनि एक प्रकारले बिदा खाइ। एउटा उमेर भएपछि त पढ्नै पर्दैन, उसलाई अलिक बिदा चाहियो क्या।
कहाँ म म 10 बजी पढ्दै पढ्दैन नि त, 10 बजी टक्क आफ्नो काम गर्ने हुन्छ।
अनि आमालाई पैसा कति दिन्छस्?
आमालाई अब
एकाउन्ट राख्नु पर्ला छुट्टै हिसाब गर्नु।
त्यो त राख्नै पर्छ।
जागिर चाहिँ आफै खाने फेरि।
होइन
ए यसले जागिर खाने बेलासम्म बाँच्न पायो
ल, जागिर त्यस्तो जागिर खान्छ म,
नातिले दिन्थ्यो।
बरु गु खान्छु, जागिर खाँदैन म।
उसको प्लान सुन्नु बरु गु खान्छु जागिर खान।
जागिर नखाए के खाने त्यसरी गर्छ।
कहाँ आफै काम गर्ने।
ए आफै काम गर्ने हो, त्यो पनि एकदम राम्रो।
कोसँग मिलेर भन फेरि त्यो भन्दै
त्यो एक्लै
एक्लै नै हुन्छ, पार्टनरसिपमा त भयो नि त्यो पनि।
होइन, पार्टनर गर्नु होइन, पार्टनर गरेर काम
पार्टनर गऱ्यो भने डुबाउँछ पार्टनरले।
पार्टनरले डुबाउँछ।
यो अर्को आयो। के भन्छ, काग थियो।
लहरालाई सुनाउँदै ला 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 ला।
के खाले मैले चाहिँ के भन्यो भने आ गर्ने।
मैले गरेँ भने त हरेक कुरा राम्रो गर्नुपर्छ भने मेरो चाहना त्यति हो।
म एउटा कुरा चाहिँ फिक्स राम्रो गरिदिन्छु।
के
पैसा।
आमालाई दुध राखिदिएको छु, दुध तताइदियो।
किन हाँस्छ?
आमालाई दुध राखिदिएको थिएँ, दुध तताइदियो।
दुध चिया बनाउनु न, मलाई चिया खानु मन लाग्छ।
चिया नै छैन, दुधै छैन।
अर्को हेर्ने कत्रो यहाँ नि
ल भर्खर दुध अलिकति कस्तो यार।
यति राखिदियो हो कि आमाले बाबु यति,
यहाँ
ए
आमालाई यति, अनि हामीले अलिअलि दुध रोटी।
यहाँ यस्तो यस्तो घोर्ची चाहिँ मासु रहन्छ यहाँ
हामीलाई यति यति
ओइ
ओहो ल
घुम्नु त
पिसी यस्तो
यही राखेँ, हातै अड्क्यो।
ल हात
बानी नकाट्ने आउनु
आउनु काट्नु खोज्ने आउँछ, तपाईँ हात उठ्दा भारे नङ भएको छ,
हेर्नु न त,
यहाँ आउने यहाँ आउने त्यो नफाल्नु त्यहाँ
जम्मै गुज अड्किन्छ नङा हो भने फोहोर
म त बाहिर फालिदिन्छु।
यहाँ राखिरहेको छु भने एकचोटि सबै फाल्नुपर्छ।
बा हेर्नु न यो तपाईँको बुढीको नाम हो।
ऊ यता फाल्नु भयो।
ए नचल्नु नचल्नु।
बन्द बन्द गरिदिनु।
नमस्ते, म गेमबाट गएँ।
नानी छु।
ल मलाई चलाइदिनु। ए यता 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 तिम्रो नाम के हो भन त?
श्रीनिका ओझा।
ठुलो स्वरले भन त।
श्रीनिका ओझा।
आज कति गते?
हजुर, 1 गते।
पहिला
हेलो एभ्रिवान भन न खै त अस्तिको जस्तै।
Hello everyone.
सबै देखाउँदै आउला।
ठुलो बा भइसिन्छ कहिले भने आमाहरू गफ मिठो मिठो गफ गराउनु भएको भन न।
एकदम राम्रो छ कि
हाँस्ने मात्रै त हुँदैन नि त।
बल काम लाग्यो त केटाहरू आइहाल्यो। त्यो पनि तिनवटा
त्यो फुच्चेसँग नखेल्नु भने अहिले फुच्चे रुइहाल्छ सुने बित्तिकै। त्यो फुच्चे सुने बित्तिकै रुइहाल्छ। आमाले
गोले यता हेर, यता यता हेर, तिम्रो बाबाले खिच्न दियो मलाई। खै के बना?
Oh my God, my God, my God.
नगर्ने कहाँ भयो? सडकमै पुऱ्यायो।
लिएर
दादा लिएर आउनुहुन्छ क्या?